हामी छुट्टिएको दिन। हाम्रो त्यो संयुक्त परिवारको ठुलो मान्छे बाबा अनि उहाँपछि हाम्रा दुई मम्मीहरू। एक मम्मीको तीन छोरा एक छोरी अनि अर्को मम्मीको एक छोरा एक छोरी। हजुरबाबा आमासहित 11 जनाको हाम्रो परिवार थियो। सानोमा त हामीलाई महसुस भएको थिएन कि हाम्रो मम्मी को हो भनेर। हाम्रो नजरमा सबैको लागि उस्तै सम्मान, इज्जत र माया थियो। बाबासँग डराउने हामी मम्मीहरूलाई धेरै सताउने गर्थ्यौँ। घरमा धेरै दुःख थियो अनि हामी पनि काममा सघाउने गर्थ्यौँ। ठुलो परिवार भएर होला हामी सबैले काम गर्नुपर्थ्यो। दुईटा मम्मी भए पनि घरमा कहिल्यै झैझगडा हुँदैनथ्यो। सायद उहाँहरू आफ्नै दिदीबहिनी भएर पनि होला। बिस्तारै हामी ठुला हुँदै गयौँ। जसोतसो ठुलो दिदीको बिहे गरिदिनु भयो। परिवारको आर्थिक स्थिति कमजोर नै थियो। अनि ठुलो दाई बजार बसेर काम गर्दै पढ्न थाल्नुभयो। मेहनती त हामी सबै थियौँ, तर घरको ठुलो छोरो भएको हुनाले दाइले जिम्मेवारीसहित मेहनत गर्नुपर्थ्यो। सबै स्कुल जाने, घरको काम गर्ने, सँगै खेल्ने, बस्ने, रमाइलोसँगै दिन बितिरहेको थियो। केही समयपछि ठुलो दाई जापान जाने तयारीमा जुट्नुभयो अनि बाबा पैसाको खोजीमा। धेरै पैसाको आवश्यकता थियो अनि हाम्रो लागि त्यो असम्भव जस्तै। बाबाको दिन रात नसुती छटपटीमै बित्यो। कहिले कता कहिले कसको घर भौतारिँदा धेरै मान्छे चिन्ने मौका समेत उहाँले पाउनुभयो। नाताले मात्र मान्छे आफ्नो हुँदैन भन्ने कुरा त्यो बेला प्रष्ट भएको थियो। जसोतसो सम्पूर्ण पैसा ब्याजमा खोजेर दाई जापान पुग्नुभयो। हामी सबैको आँखामा आँसु थियो, सायद बाबाको पनि। त्यो बेला हामीसँग विदेशमा कुरा गर्न मिल्ने मोबाइल पनि थिएन। घरबाट टाढा गएर दाईसँग कुरा गर्थ्यौँ। दाईले निकै मेहनत गरेर पैसा पठाउनुहुन्थ्यो अनि बाबाले घर खर्च गर्दै ऋण तिर्दै गर्नुहुन्थ्यो। बाबाले कहिले पनि केही फजुल खर्च गर्नु भएन। त्यसैले होला घरको आर्थिक अवस्था राम्रो हुँदै थियो। अनि सानो दिदीको पनि बिहे भयो। त्यसपछि ठुलो दिदीलाई पनि जापान जाने रहर जाग्यो। उहाँसँग केही पैसा थियो अनि बाबाले पनि केही पैसा खोजेर उहाँलाई पनि जापान पठाउनु भयो। केही समयपछि दाई जापानबाट आएर बिहे गर्नुभयो अनि भाउजूलाई पनि उतै लिएर जानुभयो। अब खेती किसानी मात्रै कति गर्ने भनेर फेन्सी पसल गर्ने निर्णय भयो। अनि अलि माथि दाईको घरमा एउटा कोठा लिएर पसल राख्नुभयो। अनि पसलमा बस्नको लागि सल्लाह गरेर एउटा मम्मी तयार हुनुभयो। अब बाबा कहिले पसलमा कहिले घर गर्दा मम्मीहरूमा मनमुटाव सुरु हुन थाल्यो। कोठा भाडा तिर्दै कति बस्नु, अब सानोतिनो घर बनाएर आफ्नै घरमा पसल गर्ने सोचेर बाबाले उतै नजिक थोरै जग्गा लिएर घर बनाउन सुरु गर्नुभयो। तर यो कुरा घर बस्ने मम्मीलाई मन परेन अनि विदेशमा बस्ने दाइलाई पनि। पसल गर्ने सल्लाह त सबैको थियो, तर घर बनाउन बाबाले मात्रै मन गर्नुभएको रहेछ। यही कारणले घरमा झगडा पर्न थाल्यो बाबा र घरमा बस्नुभएको ठुलो चाहिँ मम्मीको। तब बाबाको उहाँप्रति मन मर्दै गयो अनि घर नगई पसलमै बस्न थाल्नुभयो। कहिले कहिले घर जानुहुन्थ्यो अनि फेरि मम्मी कराउन थाल्नुहुन्थ्यो अनि बाबा गएपछि मम्मी दाइ दिदीहरूसँग फोन गरेर रुन थाल्नुहुन्थ्यो। केही दिनमा माइलो दाइ पनि कोरिया जानको लागि तयार भयो र गयो पनि। झन्झन घरको माहौल बिग्रिँदै थियो। पसल र नयाँ घर बनाउँदा ऋण बाँकी नै थियो। केही समयपछि दुवै दाइहरूले बाबालाई पैसा पठाउन बन्द गर्नुभयो। बाबासँग ऋण तिर्ने कुनै विकल्प थिएन। पैसा माग्न मान्छे घरै आउने गर्थे। बाहिरबाट हेरेर दुई छोरा जापान कोरिया छन् भन्ने गर्थे। उनीहरूलाई भित्री कुरा थाहा हुने कुरै भएन। अनि बाबाले एक ठाउँको जग्गा बेचिदिनु भएछ। बिस्तारै दुई घरमा दुई चुलो हुन थाल्यो। केही दिनपछि मेरो बिहेको कुरो चल्यो। नयाँ घरबाट बिहे हुँदै थियो। दुईटा विदेशमा भएको दाईहरू बाहेक सबै सामेल हुनुभएको थियो। विदेशबाट आफू आउन नसके पनि केही पैसा पठाएर मेरो बिहेमा सहयोग गर्नुभएको थियो। केही दिन सबै मिले जस्तो देखिन्थ्यो। सबैजना नयाँ घरमै बसेका थियौँ। तर फेरि खैलाबैला सुरु भयो। अब झगडा अन्तिम चरणमा थियो। त्यत्तिकैमा ठुलो दाईको मुखबाट निस्कियो अंशबन्डाको कुरा।
कसको मनमा के थियो त्यो त थाहा भएन, तर बाबा मम्मीहरूको आँखामा आँसु अवश्य थियो। सायद त्यो उहाँहरूले नसोचेको हुँदै थियो। सबैले पैसाको महत्त्व राम्रोसँग बुझेका हुँदा हुन् र त आज यो अंशबन्डाको दिन आएको होला भन्ने मलाई लाग्यो। के राम्रो के नराम्रो, को ठिक को बेठिक भनेर मैले छुट्याउन सकिनँ। मलाई त आफूभन्दा ठुलाको कुरा सबै राम्रो होला अनि सबैलाई सम्मान गर्नुपर्छ भन्ने मात्रै लाग्थ्यो। म मानिसको मन चिन्न सक्ने भएको थिइनँ। सायद उमेर पनि सानै थियो या फेरि म कमाउन नसक्नेमा पर्थेँ। त्यसैले होला मेरो सुझाव र सल्लाहको पनि कसैलाई आवश्यक नपरेको। घरमा चलिरहेको त्यो भागभन्डाको विषयले मलाई पनि बिस्तारै मान्छे चिन्न सक्ने बनाउँदै थियो। हुन त म पनि त्यो घरको छोरा थिएँ, मेरो भागमा पनि अंश पर्ने थियो, तर त्यो सबै कुरा मलाई ढिला मात्रै थाहा भयो। मैले सोच्दै थिएँ, यो के हुँदैछ, मेरो स्वर्ग जस्तो घरमा किन दिनहुँ झगडा हुन्छ भन्ने कुराले मलाई सधैँ सताउँथ्यो। अनि सम्झिन्थेँ बालापन। हामी सबै दाजुभाइ साना थियौँ। बाबा मम्मीले धेरै दुःख गरी आफू भोकै बसेर हामीलाई खुवाउनु भयो अनि दुःख गरी हुर्काउनु भयो। उहाँहरूले गरेको त्यो दुःख मेरो आँखामा घुमिरहेको थियो। त्यो सबै हाम्रै लागि थियो अनि उहाँहरूले हाम्रो लागि देखेका सपना पुरा गर्नु हाम्रो कर्तव्य। दाईहरू जापान कोरिया गएको 4-5 वर्ष भइसकेको थियो र त उनीहरूले पैसाको मूल्य चिन्न सके होलान्। अब कुरा धेरै बिग्रिसकेको थियो। अंशबन्डाको कुरा अघि बढिरहेको थियो। सबै ऋण धन मिलाएर कसको भागमा के पर्ने सबै बाँडफाँड भइसकेको रहेछ। त्यो सबै कुरा मलाई अलि पछि मात्रै थाहा भयो। कान्छो भाइले अनि फोनबाटै दाईहरूले पनि मिलेर बाँडफाँड गरेको कुराले मन खिन्न भएको थियो। तर अब सबैको मन बदलिएछ, पहिलेको जस्तो कोही रहेनन् भनी चित्त बुझाएँ। सबैले आफ्नो आफ्नो भागको जग्गा आफ्नो आफ्नो नाममा गरिसकेका थिए। अब सबै अलग अलग भइसकेको थियो। मेरो अनि मेरो मम्मी र बाबाको भाग एकैतिर थियो, बाँकी अर्को मम्मी अनि उहाँहरूको तीन छोराहरूको अर्कोतिर। त्यो बेला बल्ल मलाई कसको मम्मी कुन हो भन्ने थाहा भयो। आजसम्म मेरो मम्मी कुन हो भनेर छुट्याउनु परेको थिएन, तर त्यस दिनदेखि मलाई लाग्यो मेरो आफ्ना भनेको त मम्मी र बाबा अनि बिहे भइसकेकी मेरी दिदी मात्रै रहेछन्, बाँकी त अर्कै परिवार रहेछ भन्ने महसुस भयो। बाबाको आँखा रसिला थिए, मन रोइरहेको हुँदो हो। आफ्नो अगाडि भएको सबै विगत याद आयो होला कि आफूले बुनेका अधुरा सपना, कि आजसम्म गरेको दुःख र सङ्घर्ष, मैले बुझ्न सकिनँ। विदेशमा भएका दाईहरू मिलेर अर्को घर बनाएर बस्नुभयो अनि दुई मम्मीको दुई परिवार भयो। त्यसपछि एकअर्कामा नाता मात्रै होइन, पुरै सम्बन्ध र बोलचाल पनि हरायो। थाहा थिएन गल्ती कसको थियो, तर सजाय हामी सबैले पाएका थियौँ।